Good evening. आजको कक्षामा हामी चक्रिय ब्याज सम्बन्धीका समस्याहरूलाई समाधान गर्ने प्रयास गर्छौँ। अनि एवं प्रकारले तपाईँहरू पनि आफ्नो बुकलाई लिएर अनि प्र्याक्टिसका लागि तयार रहनुहोला। अनि म पनि तपाईँहरूलाई सहयोग गर्नलाई तयार छु है। ल, अब चक्रिय ब्याजका लागि चक्रिय ब्याजमा हामीले चाहिँ जो हाम्रो जो फर्मुला जो छ, तीन टाइपका फर्मुलाहरू छन्। ती तीन टाइपका फर्मुलाहरूलाई हामीले पहिला बुझ्नुपर्छ है। पहिला चक्रिय ब्याज भनेको कम्पाउन्ड इन्ट्रेस्ट है। चक्रिय ब्याज भनेको कम्पाउन्ड इन्ट्रेस्ट है, कम्पाउन्ड इन्ट्रेस्ट हैन। अब कम्पाउन्ड इन्ट्रेस्ट भन्नाले के बुझ्नुपर्छ भने वार्षिकी होस्, मासिकी होस् या त्रैमासिक होस् भनेको ब्याजमा पनि ब्याज लाग्ने प्रक्रिया भनेको चक्रिय ब्याज भन्ने हामीले बुझ्नुपर्छ है। यसमा के सिम्बलहरू छन्? यसमा यदि पी छ भने पी को अर्थ सावा भन्ने बुझ्नुपर्छ है। पी को अर्थ सावा, सावा भनेको जे जुन रकम हामी जम्मा गर्नका लागि दिन्छौँ त्यो चाहिँ सावा हुन्छ। अनि यसमा एले के जनाउँछ भनेदेखि मिश्रधन, मिश्रधनलाई रिप्रेजेन्ट गर्छ एले है। मिश्रधन भनेको के? मिश्रधन भनेको ब्याज र चाहिँ के भन्छ सावा, ब्याज र सावा दुवै भयो भने त्यो भयो मिश्रधन। अनि आई भनेको त हामीलाई थाहा छँदैछ इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको ब्याज नै हो हैन। अनि त्यसपछि आएर टी, टी भनेको समय हैन, टीले चाहिँ समयलाई डिपेन्ड गर्छ। अनि त्यसपछि आएर आर हैन, आर भनेको ब्याज दर हैन, आरले रिप्रेजेन्ट गर्छ ब्याज दरलाई। त यसमा आउने सिम्बलहरू लगभग लगभग यिनै हुन्, सावा, अनि त्यसपछि मिश्रधन, ब्याज, समय, ब्याज दर हैन। बाँकी कुरा हाम्रो फर्मुलामा डिपेन्डेन्ट हुन्छ। अनि प्रश्न जुन किसिमको दिन्छ प्रश्नप्रति आफ्नो बुझाइ राम्रो बनाएपछि अनि हामीले यस सम्बन्धी दिएका समस्यालाई समाधान गर्न सक्छौँ हैन। अब हेर्नुहोस्, हामी चाहिँ के छ भने पी बराबर सूत्र के हुन्छ भनेदेखि चक्रिय ब्याजबाट सुरु गरौँ है त। चक्रिय ब्याज भनेको सिआई है, कम्पाउन्ड इन्ट्रेस्ट हैन, कम्पाउन्ड इन्ट्रेस्ट अथवा कम्पाउन्ड इन्ट्रेस्ट भन्छ हैन। कम्पाउन्ड इन्ट्रेस्टलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भने पी अनि ब्राकेटमा 1 प्लस are अपनमा 100 to the power T minus 1। ल, यो के भयो? यो भयो हाम्रो चक्रिय ब्याज हैन। अब यसको चक्रिय मिश्रधन के हुन्छ त है? यही सन्दर्भ अनुसार चक्रिय मिश्रधन, चक्रिय मिश्रधनलाई सिएले रिप्रेजेन्ट गर्ने हैन, सिए चक्रिय मिश्रधन। अनि यो भनेको के हुन्छ? P into 1 plus R upon 100 to the power T। तर यो कस्तो केसमा हो भनेदेखि वार्षिकी रूपमा है, वार्षिकी रूपमा भएको खण्डमा, वार्षिकी रूपमा भएको खण्डमा हामीले यसरी रिप्रेजेन्ट गर्छौँ। अब यो वार्षिक हो भने त अर्धवार्षिक के हो त हैन? अब अर्धवार्षिक रूपमा हामीले कसरी काउन्ट गर्छौँ त हेर्नुहोस् है। अर्धवार्षिक चक्रिय, अर्धवार्षिक चक्रिय, अर्धवार्षिक चक्रिय ब्याज अथवा अर्धवार्षिक चक्रिय मिश्रधन है, मिश्रधन ए बराबर के हुन्छ हेर्नुहोस् त। अर्धवार्षिक भनेको एक वर्षमा दुईचोटि दिने, छ महिनालाई एक वर्ष मानेर ब्याज दिने, अनि त्यो ब्याज आइसकेपछि फेरि पुनः त्यसमा ब्याज लगाउने काम के भयो? चक्रिय मिश्रधन भयो है। अब मिश्रधन ए बराबर के छ हेर्नुहोस् त, पी अनि त्यसपछि आएर 1 plus R upon 200 to the power 2T है, यो आयो। यो हो तपाईँको मिश्रधन हैन। अब यसै प्रकारले चक्रिय ब्याज हेरौँ है त। अब चक्रिय ब्याज अर्धवार्षिकै चक्रिय मिश्रधन, चक्रिय ब्याज, ब्याजलाई केले रिप्रेजेन्ट गर्छ? सिआईले।
हैन। सिआई भनेको अब के हुने भयो हेर्नुहोस् त, 1 plus R upon 200 to the power 2T minus 1 यसरी हैन। ल हेर्नुहोस् है, यसमा सामान्य बुझ्नुपर्ने कुरा हो, यहाँ 2T 2T, यहाँ T 100 1 छ हैन। अब यसै गरी कहिलेकाहीँ के हुन्छ, त्रैमासिक रूपमा चाहिँ सोध्ने गर्छ। त्रैमासिक रूपमा सोध्यो भने हामी के गर्छौँ भने है, त्रैमासिक चक्रीय के मिश्रधन, मिश्रधन के हुन्छ हेर्नुहोस् त, सिए है, यसलाई एचसी, अनि यो चाहिँ के भन्छन् तपाईँ मिश्रधन, मिश्रधन कस्तो, चौमासिक रूपमा, चौमासिक रूपमा छ भने के हुन्छ हेर्नुहोस् त, CA P into 1 plus R upon 400 to the power 4T। किनभने एक वर्षमा 12 महिना हुन्छ, 12 महिनालाई हामीले त्रैमासिकमा 3 महिनामा बाँड्यौँ भने एक वर्षमा 4 पटक गणना हुन्छ। 4 पटक गणना हुँदाखेरि 400ले डिभाइड गर्ने र 40 गराउने। अब सेम यसै गरी ब्याज, चक्र ब्याज हेर्नुहोस् त कस्तो हुन्छ, ब्याज सिआई बराबर के हुन्छ हेर्नुहोस् त, P into 1 plus R अपनमा R upon 400 4T minus 1। ल यसरी इन्डिकेसन हुन्छ। ल हेर्नुहोस् है, 1 plus R upon 400 to the power 4T minus 1 यसरी रिप्रेजेन्ट गरिन्छ। अब कहिलेकाहीँ के हुन्छ भने भाइ बहिनी, मासिक रूपमा पनि गणना गर्ने अवस्था आउन सक्छ। यदि त्यस्तो किसिमको समस्या आयो भने मासिक रूपमा हामीले कसरी गर्छौँ भने, मासिक रूपको लागि है, मासिक रूपमा के चक्रीय ब्याज हैन, यदि मासिक रूपमा काउन्ट गर्नुपर्छ भने हामीले त्यस बेलामा के गर्छौँ भने P 1 plus MR अपनमा 1200 यति हामीले गर्छौँ है। अब यसरी गऱ्यौँ भने के हुन्छ भने महिना, ब्याज दर र 12, किनभने 12 महिना हुन्छ, 12 इन्टु 100 गर्ने हो भने कति आयो, 1200 आयो, 1200 आयो। हामीले यसरी चाहिँ हिसाब काउन्ट गर्छौँ। यी फर्मुलाहरू खासै गाह्रा छैनन्, प्र्याक्टिस गरिराख्दाखेरि अनि यी सजिला हुन आउँछन्। यसमा हामीले थाहा पाइराख्नुपर्ने कुराहरू यिनीहरू हुन् है। जस्तो यहाँ P, A, I, T, R हैन, सावा, मिश्रधन, ब्याज अनि समय अनि ब्याज दर, यिनका सिम्बल्सहरू थाहा पाउनु पर्छ। जस्तो अब यहाँ पी भनेको के होला, सावा हो हैन। सावा भने के, कुनै रकमलाई हामीले लगानी गऱ्यौँ भने त्यो सावा भयो हैन। अनि त्यसपछि ब्याज, आई भनेको के छ, ब्याज लगानी गरे बापत हामीले कति पैसा पाउँछौँ त, त्यसले के रिप्रेजेन्ट गर्छ, त्यसले रिप्रेजेन्ट गर्छ ब्याजलाई। अनि आर भनेको के, कुन दरमा हामीले लगानी गरेका छौँ त, 5%, 10%, 20%, 15%, यसरी हामीले यसरी रिप्रेजेन्ट हुन्छ है। ल अब एवं प्रकारले अब हामी यसको समस्या समाधान गर्छौँ है। म यसलाई मेटाउँछु, भिडियो स्किप गरेर होला। अब एवं प्रकारले हामी अगाडि बढ्छौँ है। ल हेर्नुहोस् है, अब हामी हेर्छौँ अभ्यास 2.1 को है। अभ्यास 2.1 को कले के भन्छ भने परिभाषित गर्नुहोस् भन्छ। के परिभाषित गर्ने? 1 को कमा अभ्यास 2.1 1 को क, 1 को कले के भन्छ भने वार्षिक चक्रीय ब्याज है, वार्षिक चक्रीय ब्याज।
ल हामीले परिभाषित गर्न पर्यो हैन। अब यसलाई चाहिँ परिभाषित वार्षिक चक्रीय ब्याजलाई हामीले कसरी परिभाषित गर्छौँ हेर्नु त। सिआई भनेको के? P one plus are अपनमा के 100 to the power T minus 1 हैन। यही हो यसको परिभाषा। अब जहाँ पी बराबर के छ हेर्नुहोस् त, पी बराबर छ सावा हैन, आर बराबर के छ ब्याज दर, अनि टी बराबर के छ समय हैन। सावा, ब्याज दर, समय यसलाई। अनि त्यस्तै गरी अर्धवार्षिक भन्छ। खमा हेर्नुहोस् है, खमा के भन्छ? खमा अर्धवार्षिक, अर्धवार्षिक चक्रीय ब्याज, यसलाई के भन्छ? हाफ कम्पाउन्ड इन्ट्रेस्ट, चक्रीय ब्याज। चक्रीय मिश्रधन भने अब -1 हुँदैन थियो, मिश्रधन नबने हुनाले। यसमा फेरि के हुन्छ? पी हेर्नुहोस् त, P one plus R अपनमा 100 to the power T minus 1, अर्धवार्षिक हो नि त यो त हैन, यो हो। अनि फेरि के छ हेर्नुहोस् त, त्रैमासिक चक्रीय ब्याज, त्रैमासिक चक्रीय ब्याज। यसमा पनि पी भनेको सामान्य हो, आर भनेको ब्याज दर नै हो, टी भनेको समय नै हो, सेम, के समस्या छैन। गमा हेर्नुहोस् त, गमा छ त्रैमासिक चक्रीय ब्याज है, त्रैमासिक चक्रीय ब्याज है। त्रैमासिक चक्रीय भने वर्षलाई तिन भागमा बाँडेको। यदि हामीले त्रैमासिक 3-3 महिनामा दिन्छौँ भने त्रैमासिक तिनवटा महिना वर्षमा चारवटा हुन्छन् हैन। अब चक्रीय ब्याज के हुन्छ? यसको चक्रीय ब्याज हुन्छ त्रैमासिक क्वार्टरली हो हैन। क्युसिआई बराबर P one plus are अपनमा 400 to the power 40 minus 1। ल यो सूत्र हुन्छ, यही हुनु परिभाषा। यसमा पनि पी भनेको सामान्य हो, आर भनेको ब्याज दर नै हो, टी भनेको समय नै हो, यसमा त्यो झुकिनु परेन। अब प्रश्न 2 को कमा पनि के भन्छ भने चक्रीय ब्याज दर अनुसार मूलधन पी अनि वार्षिकी ब्याज दर आर समय टी भए चक्रीय मूलधन सिआई पत्ता लगाउने सूत्र लेख्नुहोस् भन्छ हैन। अब यो चाहिँ चक्रीय मूलधन निकाल्ने सूत्र हेर्नु है त। चक्रीय मूलधन निकाल्ने सूत्र हेर्नुहोस् त। दुईको कमा के भन्छ भने चक्रीय मूलधन सिए निकाल्ने सूत्र हैन। पी बराबर के पढाएछौँ हामीले? पी बराबर 1 प्लस are अपनमा 100 to the power T, सकियो। त्यस्तै खले के भन्छ? कुनै धन पी को टी वर्षमा वार्षिकी आर प्रतिशतका दरले चक्रीय ब्याज सिए हुन्छ भने पिटिआर र सिआई को सम्बन्ध लेख्नुहोस् भन्छ। चक्रीय ब्याज सिए हुन्छ भने पिटिआर र सिआई को सम्बन्ध लेख्नुहोस्। के हुन्छ हेर्नुहोस् त खमा। अब सिए बराबर हामीले के दियो? P into 1 plus are का मुनि 100 टु the power T हैन। अनि सिआई को सम्बन्ध के हुन्छ होला त? अब सिआई चक्रीयमा चक्रीय इन्ट्रेस्ट हामीले के पी बराबर 1 plus R upon 100 minus T minus 1, सकियो। खको नि कुनै धन पी को टी वर्षमा वार्षिक आर प्रतिशत दरले चक्रीय ब्याज सिए हुन्छ भने पिटिआर र सिआई को सम्बन्ध लेख्नुहोस् हैन। अब गमा जाऊँ त, गले के भन्छ?
कर्मचारी सञ्चय कोषले देशको आर्थिक अवस्थालाई मध्यनजर प्रति प्रति वर्ष ब्याज दरमा परिवर्तन गर्छ। सो अनुसार कुनै धन पी को पहिलो वर्ष र दोस्रो वर्षको ब्याज दर मिश्रधन सिआई हुन्छ भने सिए पत्ता लगाउने सूत्र लेख्नुहोस् भन्छ। ग हेर्नुहोस् त, गमा के छ भने ब्याज दर फरक दिएको छ क्या, 3 वर्षको लागि ब्याज दर फरक दिएको छ होइन। सिए पत्ता लगाउनु छ हामीले कम्पाउन्ड इन्ट्रेस्ट भनेपछि पी इन्टु के होला हेर्नु त, 1 प्लस are वानका आपनमा 100, अनि फेरि के हुने भयो हेर्नुहोस् त, 1 प्लस आरका मुनि यो are two हुने भयो नि त होइन, अनि फेरि इन्टु के हुने भयो, 1 प्लस are थ्रीका मुनि 100, यसरी हुँदै जाने भयो। ब्याज दर फरक हुँदै गयो भने अनि यसलाई हामीले चाहिँ के गर्छौँ, यसरी लेख्ने गर्छौँ है। यसमा समय हुँदैन, टी हुँदैन, प्रत्येक एक एक वर्षलाई भनेपछि एक वर्षलाई त के फरक पर्दैन, किनकि जस्तो यदि 5 वर्ष भन्यो भने 5को पावर 1 भनेको 5 त हो नि होइन, 10% भने 10को पावर 1 भनेको 10 हो, यसरी। अब हामी जाउँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 को क है। अब प्रश्न नम्बर 3 को क, प्रश्न नम्बर 3 को क ले अब के भन्छ त हेर्नुहोस् त, चक्रीय ब्याजको सूत्र प्रयोग नगरी तल दिएको अवस्थामा वार्षिकी चक्रीय ब्याज र चक्रीय मिश्रधन पत्ता लगाउनुहोस् भन्छ। चक्रीय ब्याज दरको सूत्र प्रयोग नगर्ने अरे भनेको के, सिआई बराबर हामीले के पढाएको छ, P plus R upon 100 to the power T छ नि, हो यसको प्रयोग नगरेर गर्ने अरे। भनेपछि हामीले चाहिँ साधारण इन्ट्रेस्टवाला छ नि, हामीले 8 क्लासमा पढ्थ्यौँ P into T into R upon 100 भन्नेवाला, त्यसको प्रयोग गर्न सक्छौँ नि त होइन। कले के भन्छ, क को समाधान गरौँ है त। समाधान दिएको छ, के छ, मूलधन, मूलधन भनेको के हो, सावा नै हो है, मूलधन भनेको सावा नै हो, सावा भन्नु मूलधन भन्नु एउटै त। मिश्रधन भनेको चाहिँ ब्याज र सावा मिक्स हो होइन। मिश्रधन ए, मिश्रधन ए भनेको पी प्लस I हो होइन। अब आई भनेको के हुन्छ हेर्नु त, ए माइनस पी हो होइन। सावा मूलधन भनेको एउटै हो होइन। अब मूलधन पी कति दियो, 10,000 दियो होइन। अनि समय दियो, समय पनि हामीलाई दियो, कति दियो हेर्नुहोस् त, 2 वर्ष समय दियो, 2 वर्ष। अनि ब्याज दर आर दियो कति, 6% होइन प्रति वर्ष। भनेपछि हामीले 2 वर्षको निकाल्नु छ, पहिला पहिलो वर्षको निकाल्नु पर्यो, जति ब्याज आउँछ त्यसलाई फेरि सावामा जोड्ने प्लस गर्ने, अनि फेरि अर्को वर्षलाई निकाल्ने है। त्यसरी जाउँ हामीले अगाडि। ल यसलाई हामीले के गर्छौँ, अब ब्याज आई बराबर है साधारण ब्याज है, साधारण ब्याज I, simple interest भन्छ नि यसलाई होइन, एसआई। त एसआई भनेको के हुन्छ बाबु भने P into T into R अपनमा 100 होइन। अब पी बराबर के निक्लिन्छ हेर्नुहोस् त, 10,000 इन्टु टी भनेको कति 2 वर्ष, आर भनेको कति 6% का मुनि कति 100 होइन। अब यसलाई काटौँ त, दुईटा शून्य दुईटा शून्य काटौँ होइन, 6 दुना 12, 12 एकाने 12 भनेको 1200, 1200 के आयो, ब्याज आयो, सिम्पल इन्ट्रेस्ट होइन। यो 2 वर्षको लागि एकछिन है, यो 2 वर्षलाई भने यो एक हुन्छ यहाँ, एक वर्षलाई, किनकि हामीले त एक वर्षलाई निकाल्नु पर्यो, हामीले त अर्को वर्ष जोड्नु पर्ने छ होइन। भनेपछि कति भयो, 6 एकाने 6 भनेपछि 600, 600 के हो, ल भाइ बहिनी हेर्नुहोस् त, पहिलो वर्षको लागि कति आयो 600, हैन? अब अर्को पहिलो वर्षको लागि हेरौँ है। अब अर्को पहिलो वर्ष है त। अब यसमा चाहिँ मूलधन के हुने भयो, सावा के हुने भयो? पहिला 10,000 प्लस ब्याज, अनि चक्रिय आउने हो नि त, हैन? ल हेर्नुहोस् है, अब P2 बराबर कति हुन्छ हेर्नुहोस् त, 10,000 प्लस 600, हैन? अब यो के हुने भयो हेर्नुहोस् त, 10,600, हैन? अब यो वर्षमा पनि हामीले यसलाई के हुन्छ हेर्नुहोस् त, यो वर्षको पनि इन्ट्रेस्ट कति हुन्छ हेर्नुहोस् त, P into T into R का मुनि 100, हैन? अब P भनेको के छ? 10,600, हैन? अनि त्यसपछि आएर चाहिँ टी एक वर्ष नै भयो, अनि 6% त ब्याज दर भयो, अनि चाहिँ यसका मुनि कति? 100। अब हामी यसलाई के गरौँ? कट गरौँ। एउटा शून्य, एउटा शून्य, एउटा शून्य, एउटा शून्य हामीले काटौँ है त। अब यहाँ 6ले 6लाई गुणाउने 6 छका 36, 3 र 6 36, 6 एकाने 6 भनेपछि ल हेर्नु त, पहिलो वर्षमा 6% दरले 600 ब्याज आयो, अर्को वर्षमा 636 आयो, हैन? त अब हामीले के छ हेर्नुहोस् त, अब ब्याज कति हुने भयो हेर्नुहोस् त, दुई वर्षको ब्याज रकम, हैन? पहिलो वर्षको 600, अर्को वर्षको 636 भनेको हेर्नुहोस् है, 600 प्लस 636 भनेको कति? 1236, हैन? 1236। बत्ती अरे भाट्टे भयो।